हेलो, नमस्ते, welcome to another civil engineers blog. आज यहाँहरूलाई म जग्गा किन्दा ध्यान दिनुपर्ने 10 महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुन्नुभयो भने यहाँहरूलाई नै फाइदा नै हुन्छ। हामीले आफ्नो घर बनाउन होस् अथवा लगानी वा कारोबार गर्न नै किन नहोस्, विभिन्न प्रयोजनका निम्ति जग्गा किन्छौँ। जग्गा भनेको अरू सामान जस्तो किनिराख्ने पनि होइन। आफ्नो जीवनको अमूल्य कमाई जग्गामा लगानी गरिराख्दा पक्कै पनि हामी जग्गा किनिसकेपछि झैझमेला नहोस्, मुद्दा मामिला नहोस् भन्ने नै चाहन्छौँ। त्यसैले हामीले खरिद गर्नुभन्दा अगाडि विभिन्न कुराहरू जग्गा किन्दा ध्यान दिनुपर्ने हुन्छ। आज 10वटा बुँदाहरू थाहा पाइराख्नुहोला, पछि फेरि अरू बुँदाहरू म थप्दै जानेछु, अर्को भिडियोमा राख्दै जानेछु। नम्बर 1, सर्वप्रथम जग्गा बिक्री गर्ने वास्तविक व्यक्ति बुझेर सो किता जग्गा निजको हकभोगमा छ छैन प्रष्ट हुनुपर्छ। जग्गा धनीलाई थाहै नभई अन्य कुनै व्यक्तिले जग्गा बिक्री गरेको वा गर्न खोजिएको कतिपय घटना हामीले सुन्दै आइरहेका छौँ। त्यसैले यो कुरामा सतर्क रहनुहोला। नम्बर 2, उक्त किताको मोड श्रेष्ठ फोटो र 3 पुस्ते ठिक भए नभएको यकिन गर्नुपर्छ। सो जग्गा कुनै अड्डा, अदालत वा अन्य कुनै कार्यालयमा रोक्का वा झगडा भए नभएको बारे आफू प्रष्ट हुनुपर्छ। जग्गा र नक्सामा प्रष्ट रूपमा बाटो छ छैन राम्रो बुझ्नुपर्छ। जग्गामा गरेको हकभोगको आकार प्रकार मिल्छ मिल्दैन यकिन गर्नुपर्छ। जग्गा रैकर वा गुठी रहेको हो वा त्यस विषयमा प्रष्ट हुनुपर्छ। 7 नम्बरमा उक्त जग्गामा मोही भए नभएको फिल्डमा हेरी प्रष्ट हुनुपर्छ। लाल पूर्जा जमिन र नक्साको क्षेत्रफल मिल्छ कि मिल्दैन यकिन गर्नुपर्छ। उक्त किताको चारैतर्फको सिमानामा विवाद भए नभएको जग्गामा नै गई साथ सदियारसँग नै बुझ्नुपर्छ। अन्तिममा नक्सा बमोजिमको जग्गा चारैतर्फ सिमाना यकिन गर्न रेखाङ्कन गराउनुपर्छ। धन्यवाद। यस पछाडि तुरुन्तै राखिने भिडियोमा कस्तो सेपको जग्गा किन्दाखेरि हामीलाई फाइदा हुन्छ, कस्तो सेपको जग्गा किन्दा घाटा हुन्छ भन्ने प्रश्न पार्छु। त्यसैले सब्सक्राइब गरिराख्नुहोला, तपाईँले भिडियो पाउनुहुनेछ। धन्यवाद।